ओके गाइस, डे 4। आज यहाँ घरमै लिएर आएर हामीले बफ मोमो खाँदैछौँ। टक्क लाएर झोल, यो मोमोको नाम हो अकबरे मोमो। सुप छ मोमोसँग खाएपछि खाने।
अकबरे
ए, सुप पनि दिँदो रहेछन् है।
होइन, मैले मागेको।
घरमा दिन्छ,
अनि यहाँ सानो एउटा अकबरेको ऊ थियो यार, कहाँ राख्यो?
त्यही हाल्ने दिन्छ, सुपै दिन्छ।
यहाँ थियो, हाल्दैन जस्तो, तर that's okay.
मैले चलाइरहेको थिएँ बाबाले, अनि एकछिनमा हालेर एउटा हालेर खानु होला।
अब हामी खाँदैछौँ अनि कस्तो हुन्छ रियाक्सन हेर्छौँ।
पहिलो बफ मोमो।
ल खाएर एउटा खाएर ट्राई गर त कस्तो छ। सबै झोल मोमो, यो चाहिँ अकबरे झोल मोमो। अकबरेको बिर्सेछु यार ल्याउनलाई, तर that's okay, हामी पिरो यसै नै खान्थेनौँ।
सबै खानु हो?
सबै खानु हुने झोलमा डुब्ने। So this is actual like real झोल मोमो। ट्राई गर त अब, ट्राई गर त अब।
जाडो है, जाडोहरू
That's how you suppose to eat.
स्वाद कस्तो
त्यो मिठो लाग्छ।
पहिलो बफ मोमो।
हो,
कस्तो
यो त्यसैमा होला रसमा।
टेस्टी, मिठो लाग्यो? वा, मैले खाएकै छैन, म अब खान्छु।
भर्खर खोले चाहिँ कसो खोलेको भएकै छ।
अब चाहिँ मेरो टर्न हो।
वाउ,
टक्क झोल मोमो दाइ, यो हो क्या झोल मोमो, रियल झोल मोमो। यो मिस भइरहेको थियो, एक्साइटेड भइसक्यो म त। सुप खाऊँ पहिला। वा, मेरो फर्स्ट बफ मोमो है।
सुप मिठो है यहाँको, मिठो।
वाह म्यान, वाह,
झोलमा डुबेको तातो तातो।
सही मिठो सुपसँग।
ए, स्टोरको नाम के हो अरे?
अकबरे मोमो गणेश थानको।
राम्रो, मिठो।
Nice. Good morning everyone. Welcome to my video and welcome to Nepal. अब आजबाट चाहिँ हाम्रो ट्रिप सुरु हुन्छ। सो फर्स्ट हामी लमजुङबाट सुरु गर्छौँ। अहिले कति बजी बिहानको? 5, ओके 5:30 भयो। हाम्रो गाडी हामीले रेन्ट गरेको छौँ अनि गङ्गबचोकमा आउँछ र गङ्गबचोकमा हामी गाडी चढेर गङ्गब गणेश थानमा आउँछ।
गणेशथान, गङ्गोली गणेशथान।
त्यसपछि हामी गाडी चढ्छौँ अनि हामी अब टक्क बाटोमा ब्रेकफास्ट खाँदै अरू साथीहरू पनि हुनुहुन्छ अनि हामी चाहिँ लाग्छौँ। होपफुली ट्रिप रमाइलो हुनेवाला छ। म तपाईँहरूलाई सबै जर्नी देखाउनेछु, हाम्रो बाटोको सिनिक भ्यूहरू अनि हामी जाने ठाउँहरू, एभ्रिथिङ रमाइलो हुनेवाला छ। So stay tune everyone. हाम्रो यहाँ गाडी आइसक्यो। अब हामी गाडीमा चढेर अनि अर्को हाम्रो रिलेटिभहरूलाई पिकअप गरेर अनि त्यसपछि हामी हेड आउट गर्छौँ। ल यहाँ म दिपङ्करलाई पिकअप गर्ने बेला भयो।
Hello.
दिपङ्कर आइसक्यो, आन्टीहरू आइसक्नुभयो।
You ready?
के छ, एक्साइटेड छ नि दिपङ्कर?
आउँ नत्र आउँदिनँ भनिसकेको थियो अरे। उनीहरूले दाइले यति रिक्वेस्ट गरिसियो अरे, दाइको चित्त
यस्तो बाटोको साइडमा धुलो खाएर चाहिँ बसिरहेको है।
प्रकाशलाई
हाम्रो ट्रिपमा यहाँ अङ्कल हुनुहुन्छ, गोपी आन्टीको हस्बेन्ड, बा, गोपी आन्टीहरू मम्मी पछाडि बस्दै हुनुहुन्छ।
खै त भाइलाई नै
यता दिपङ्कर छ, फुपा छ। अहिले हामी कहाँ आइपुग्यौँ रे बा?
यो धादिङको र बोर्डर, धादिङ र काठमाडौँको बोर्डर।
काठमाडौँ क्रस गर्ने होइन?
बुढी खोला कि ठुलो खोला?
ठुलो खोला। ओके, हाम्रो यहाँ दाई हुनुहुन्छ, हामीलाई हेल्प गरिदिइरहनु भएको छ।
यात्रामा
अब अझै टाइम लाग्नेवाला छ, बाटोमा रमाइलो हुनेवाला छ। भर्खर सुरु भएको छ।
भर्खर सुरु।
हामी भर्खर यो धार्केको बाटो आयौँ। अब चाहिँ धुलो धुवा अलिअलि बाटोमा सुरु हुन्छ, तर छिटो आइदो रहेछ काठमाडौँबाट। यो अर्को अपोजिट बाटो आयौँ हामी, यता सीतापाइला हुँदै थानकोट हुँदै चाहिँ आएनौँ।
घरको सपना। ए।
टक्क यो गाडीमा अगाडि के लेखेको छ यहाँ मजाले। नेपालको रमाइलो नै है फेरि, टक्क लाएर। हामी अब अझै नजिक आइरहेछौँ। के ठाउँ अरे यो?
राति बेलुका
सिमलेमा छौँ यतिखेर। ओके, हामी भर्खर अब गल्छीमा भर्खर आयौँ। हामी पहिलोचोटि गाडीबाट झर्दैछौँ। अब ब्रेकफास्ट खाने टाइम हो, ब्रेकफास्ट खान्छौँ, अलिअलि यहाँ अब चाहिने कुराहरू किन्छौँ, त्यसपछि अनि हामी फेरि अगाडि बढ्छौँ। So yeah, stay tune everyone. रमाइलो भइरहेको छ जर्नी। हाम्रो ब्रेकफास्ट खाने ठाउँ, यहाँ हामी ब्रेकफास्ट खान्छौँ मजाले।
रमाइलो भइरहेछ नि गाइस। खास अब हामी चना अन्डा खाने भनेको थियौँ, अब आयो यो पुरी तरकारी। सबैजना यहाँ बसेर मजाले हामी खान्छौँ। मैले चाहिँ यो पनि किनेँ, यो खुवा पनि किनेँ। हाम्रो ब्रेकफास्ट भर्खर सकियो। अब यहाँ चिप्स किने, बाटोको snacks.
Oh, cheese ball.
चिज बल छ यहाँ, यो मिठो हुन्छ, यो बाहिर मिठो हुन्छ भनेर किने है। हेरौँ अब will again continue our journey to आज हाम्रो लमजुङ। हामी अब मलेखुमा आयौँ भर्खरै। यहाँ मलेखु बजार हो यो, यहाँ प्रहरी चौकी, मलेखुको पुल हो यो। यस्तो छ, सबैजना रमाइलो भइरहेछ नि, बा पुरै चस्मा सस्मा लाएर
ए, बाबा हिरो भन्छ रहेछ।
भ्यू हेर्दै हुनुहुन्छ।
मेरो आन्टी पछाडि हाँस्नु
के भन्दै होइसिन्थ्यो र नि?
मम्मी र आन्टी पछाडि सिधा बसेर हाँसिरहेका छौँ।
हजुर, रमाइलो भएछ। बल्ल घाम पनि लाग्न थाल्यो। ठुलो बजार छ यहाँ। हामी यतिखेर मनोकामना आयौँ, मनोकामना केबल कार। हामी फर्किँदाखेरि मनोकामना छिर्ने प्लान छ। हामी अलमोस्ट 1.5 घन्टा अहेड अफ our time आइरहेछौँ। त्यहाँ केबल कार चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ।
मिल्दैन के
दाइ नाचिरहनु भएको छ, हामी ताली मजा चाहिँ बजाइरहेको छौँ यहाँ। ल गीत मन पऱ्यो है,
यो गीत नाच्नुपर्छ भरे
होमस्टेमा नाच्नुपर्छ।
है।
यो अब हामी यो के भयो अरे ठाउँको नाम? मुगलिन बजार आइपुग्यौँ भर्खर। हामी धेरै छिटो आइरहेछौँ आज। टाइम टेबल एकदम खतरा तरिकाले टाइम टेबलमा भइरहेछ, सबै राम्रो भइरहेछ। ल अब यतातिर चाहिँ यो चितवन जाने बाटो भयो। अब हामी यता लमजुङ पोखरा जान ला भएर हामी यता राइटबाट जान्छौँ। गोर्खा पोखरा लमजुङ चाहिँ हामी यताबाट जान्छौँ।
मनाङ लमजुङ तनहुँ मनाङ
यो एकदम फेमस पुल हो, मुगलिनको नयाँ पुल हो यो।
नयाँ पुल हो
पुरानो पुल उ त्यहाँ छ, यो चाहिँ नयाँ पुलको हाम्रो फर्स्ट एक्सपिरियन्स हो।
पुरानो।
यो नदीको नाम के हो?
मर्स्याङ्दी मर्स्याङ्दी र त्रिशुली, यताबाट मर्स्याङ्दी यो हाम्रो घरतिराडै आउने नदी यो।
मर्स्याङ्दी नदी। मर्स्याङ्दी र त्रिशुली। अच्छा हजुर।
यताबाट मर्स्याङ्दी, यताबाट
ल अब चाहिँ हामी अफिसियल्ली अर्कोमा यो के जिल्लामा आयौँ अब? तनहुँ जिल्लामा आयौँ।
सहायक नदी भयो।
यो चाहिँ मर्स्याङ्दी हाइड्रो पावर हो यो अगाडिको। यताबाट झारेर यहाँ पानी कन्ट्रोल गरेर चाहिँ ल्याइन्छ। कहाँ आइपुग्यौँ बा हामी?
आबु खैरे गोर्खा जाने र पोखरा जाने।
छुट्टिने ठाउँ हो यो आबु खैरेनी बजार। अब हामी यहाँ डुम्रे बजार आइपुग्यौँ।
ल हरि सर, मलाई त आइडिया छैन है। यहाँ
डुम्रेबाट अब हामी यहाँ पोखरा जाने र हाम्रो लमजुङ जाने हामी छुट्टिन्छौँ। यस्तो छ।
भएन, बाबुहरूलाई नानीहरूलाई पनि खुवाउनु पर्यो, राम्रै ठाउँमा हाल्नु पर्यो।
हजुर,
हामीलाई भए त मजाले कहाँ
कहाँ जाने भन्नु त फेरि?
यो मनाङ जाने, लमजुङ जाने,
हजुर, यो बाटो।
गोर्खाको पश्चिम क्षेत्र जाने।
हजुर, यस्तो सानो रहेछ त हौ बाटो।
अब त कहाँ भित्र बजार भएर नि भित्र त राम्रो।
यो त बाटै भित्री बाटो हो।
अलमोस्ट हामी कति 2.5 घन्टा कि अलमोस्ट 3 घन्टा ट्राभल गऱ्यौँ र हामी यो अहिले लमजुङको के रे ठाउँको नाम? लमजुङ के ठाउँ अरे? डुम्रे बजारमा छौँ। अब हामी लमजुङ जाँदैछौँ। सो अब यहाँ खाना खान्छौँ अनि त्यसपछि गर्छौँ। दाइ
ल गाइस, हामी अहिले मदिना होटल एन्ड लजमा खाना सेट खान्छौँ।
सबैजना अब खाना खाइरहेको छौँ यो डुम्रे बजारमा मजाले। यसरी यहाँ रमाइलो भइरहेछ नि।
रमाइलो। खाना पनि डुम्रेको।
अब यो खाना खाएर फेरि हामी माथि घले गाउँतिर जान्छौँ अब घुम्नलाई। रमाइलो भइरहेछ।
मिठो छ? Nice.
खाना खाइयो, अब गाडी चढेर हामी यता डुङ्ग्रेबाट गाडी चढेर अब घले गाउँको हाम्रो जर्नी सुरु हुन्छ।
हजुर, हामी डुङ्ग्रेमा यहाँ डुङ्ग्रेमा खाइयो, अब हिँड्न लाग्यो।
हाम्रो गाडी चाहिँ यो छ। यो डाँडा हामी अब एकछिनमा यहीँ जान्छौँ, घर हाम्रो यहीँ नै हो। अब हामी लमजुङ भर्खर क्रस गऱ्यौँ। यो पाउँदी पाउँदी welcome स्वागत छ भनेर लमजुङ जिल्लामा आयौँ।
जिल्ला यहाँहरूलाई
अब तनहुँबाट अब चाहिँ प्रोपर लमजुङमा आयौँ है हामी यहाँ। अनि तलको पाउँदीको खोला त्यो क्रस गऱ्यौँ।
Welcome to Lamjung.
Welcome to Lamjung भनेको छ।
अनि त्यही पहरामा बस्ने अनि खाना पकाउने खाने गर्थे।
अहिले कहाँ हो अरे हामी?
भोटे ओडार, हामी भोटे ओडार आइराखेको छौँ।
के हुन्थ्यो अरे यहाँ पहिला? के हुन्थ्यो अरे पहिला?
भोटेहरू यहाँ बास बस्ने, जिम्मुहरू नुन जिम्मुहरू बेच्न आउँदा, सियो बेच्न आउँदा यहाँ सिरेनुन बिरेनुन होइन, निर्मसी बेच्न आउँदा यहाँ बस्ने, भात पकाउने खाने ओडार थियो।
त्यही भएर भोटे ओडार भने हो।
ओडारमा बास गर्ने हुनाले भएर भोटे ओडार भन्ने।
ओडारमा बस्ने भए भएर भोटे ओडार ठाउँको नामै भोटे ओडार भएको छ।
ए
ऊ त्यहाँ छ नि यो बिरुवाको ठिक्क सिधा अगाडि ऊ त्यो बगैँचाको बिचमा निलो छैन हो, त्यो नि हाम्रो मामाको घर हो त्यो बगैँचाको।
अँ
अनि यो देखिएको छ नि ऊ त्यो हरियो ट्याङ्की टपमा छानामा भएको ऊ यहाँ यता होइन, ऊ वहाँ क्या पर मेरो हाततिर हेर्नु न, ऊ पर
ओ यो
ऊ माथि देखियो हरियो ट्याङ्की हजुर।
अँ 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 हरियो ट्याङ्की देखियो होइन हो, त्यो मेरो माइला मामाको घर हो, विमलाको माइती त्यही हो होइन।
जुरुपा रुखको यसो माथिल्लोपट्टि। ए विमलाहरूको? ओ
अनि त्यो घर हो। त्योभन्दा उतापट्टि मेरो ठुलो मामाको घर छ। त्यो यो बगैँचा छैन, बगैँचाको बिचमा निलो घर देखियो होइन, त्यो मेरो कान्छा मामाको घर हो।
हजुर हजुर।
ल हामी यतिखेर यो डिस्ट्रिक्टको हेडक्वार्टर बेसी सहरमा आयौँ लमजुङको।
District headquarter, district headquarter.
ए के को लागि फेमस छ यो ठाउँ?
यो फेमस के को लागि हो?
हजुर,
फेमस खै खासै केही छैन,
तर सबै यहाँ अफिसियल
सर अब जता जाने मनाङ जाने यतैबाट हो।
मनाङ जाने यहीँबाट बसहरू लाग्छ, जिपहरू। यो चाहिँ प्रोपर बजार यहाँ बेसी सहर भन्ने ठाउँको।
मेन सिटी
यो राति पर्दैन,
यहाँ राति बस्छ दाइले सोध्यो।
ल यो बेसरको डाँडा हो।
यो मौसमै यस्तै हो कि
अब हामी अगाडि माथि लाग्यौँ बेसरबाट घले गाउँतिर।
भन्नै सकिएन।
यो सब देखेको बेसर।
नि आएको
माथि होला नि, तल त किन हुन्थ्यो र?
माथि होला, तल त के हुन्छ?
तल होइन माथि नै हो।
बेसी जानु।
ल यो चाहिँ घले गाउँ, welcome to Ghalegaun गर्दाखेरि बाटो चाहिँ खत्रै
देखाइन।
के को हुनु मलाई छैन।
अब सुन्नु न, हिजो 22 भयो है, 21 र 22हरूतिर आउनु भएन, 19 बन्द रहेछ भन्नुभएको थियो, मैले सोधेको थिएँ।
यस्तो छ बाटो। ऊ त्यो होला कि घले गाउँ भने ऊ त्यो है।
यो बाटो हो र
ए ल यहाँ पर्यटकीय गाउँ पुमा गाउँ सामुदायिक होस्टेल स्टेमा यहाँहरूलाई स्वागत छ।
ऊ त्यहाँ बाटो छ त।
घले गाउँ हामी बाटो सोध्दै गइरहेछौँ।
हामी काठमाडौँबाट माथिल्लो हो कि
हजुर हामी सही हाइटमा छौँ अहिले, अझै केही समय लाग्छ घले गाउँ आउनलाई। फाइनल्ली हामी घले गाउँ आइपुगेका छौँ। यस्तो रहेछ। त्यो बाटो काटेको हामी यहाँ गाडी लिएर जाँदै थियौँ। बाटो चाहिँ यहाँ यो डोजरले लोड गर्दै रहेछ, अब स्पेस नै छैन। गाडी हाम्रो यही हो, सही डाँडामा छ। अब यो डोजरलाई एकछिन वेट गरेर त्यसपछि बल्ल हामी चाहिँ फर्दर जान्छौँ। बाटो जाँदा जाँदै ल हामी घले गाउँ आयौँ। यहाँ यो होमस्टेमा यस्तो रहेछ घले गाउँ भनेको। अब हामी यहाँ हामीसँग धेरै समय चाहिँ छैन, हामी उता राइनसकोटको होमस्टेमा बस्ने प्लान छ। तर यो होमस्टेहरू चाहिँ यस्तै नै छ है, मजाले गाडीले पुरा।
ल सबैजना यहाँ घले गाउँ घले गाउँ भन्नुहुन्छ। यो चाहिँ घले गाउँ, यो चाहिँ
लमजुङको विशेष घले गाउँ हामी सबैजना आइरहेछौँ, इन्जोय लिइरहेछौँ। हाम्रो यो आफ्नो जिल्ला पनि हो।
यस्तो रहेछ। हिमाल देखिन्थ्यो है यहाँबाट।
हो,
वा
ठाउँ रहेछ, आउने ठाउँ पनि रहेछ।
घले गाउँ खाजा घर। हामी भर्खर यहाँ घले गाउँ आयौँ। अब अलमोस्ट 30 मिनट्स जति टाइम स्पेन्ड गर्छौँ होइन। घले गाउँको यो होमस्टेहरू यस्तै नै रहेछ। अनि यहाँ मजाले वाक गरेर डाँडामा भ्यू टावर छ, टक्क यो डाँडा स्टेप स्टेप वाक गरेर यसरी आउने। अनि रमाइलो ठाउँ रहेछ। आज अलिक कुहिरो लाग्यो भएर हिमालहरू देखिएन, भाइब चाहिँ रमाइलो छ। तिमीलाई मन पऱ्यो तिमीलाई?
अझै माथि हुन्छ। या मन पर्यो, तर सोचे जस्तो ऊ चाहिँ भ्यू चाहिँ भएन आज, किनकि अलि हुस्सु परेर रहेछ। एकजनाले चाहिँ बिहानै 5-6 बजे आइसक्यो भने राम्रो देखिन्थ्यो भन्थ्यो, अहिले चाहिँ अलिक ढिलो भयो, तर it's fine.
अँ त्यही त, त्यही त। घले गाउँमा यस्तो फोटो सेसन भइरह यहाँ यो भ्यू टावरमा। यो तल पुरै गाउँ छ, तर कुहिरोले गर्दा केही देखिरहेन यार। ब्याकड्रप यस्तो छ घले गाउँको यो राउटी रहेछ है।
विशेषता रमाइलो रहेछ है, आइसकेपछि चाहिँ एकदम रमाइलो रहेछ।
नाइस, पुरै यो हिमालहरू यताउता हेर्ने सानो पार्क जस्तो बनाएको रहेछ, रमाइलो लाग्यो। यो चाहिँ खास होमस्टेको लागि एकदम फेमस छ लमजुङमा। यहाँ बसेर वाह यस्तो रहेछ, nice. This is Ghalegaun, nice. घले गाउँमा अब एक्सप्लोर गर्न सक्यौँ, अलमोस्ट 45 मिनट्स जति बस्यौँ। भुजुङ चाहिँ घले गाउँबाट माथि जाने रहेछ अझै। यो चाहिँ बेसिकली घरहरूको चाहिँ घरै घरहरूको चाहिँ यो होमस्टेको लागि फेमस हो लमजुङमा होइन, अल ओभर नेपालमै फेमस हो। अनि डाँडामा टक्क होमस्टे घरहरूमा बसेर हिमालहरू हेर्ने रहेछ। आज वेदर नखुल्या भएर हामीले हिमाल चाहिँ देख्न पाएनौँ अनफर्चुनेटली, तर गुरुङ कल्चरहरूलाई रिफ्लेक्ट गर्ने प्लस अब यो वाकहरू गर्ने अलिकति हाइक गर्ने जस्तो ठाउँ पनि रहेछ। जे होस् राम्रो छ। अब चाहिँ हामी उता बेसीसहर निस्केर हामी अब राइनोस कोटतिर जान्छौँ, जहाँ मेरो बर्थ प्लेस पनि हो र हाम्रो ओरिजिन। अनि हामी त्यहीँ अब जाँदैछौँ। यसरी पुरै यस्तो झरेर अनि आउनु पर्ने रहेछ, सानो बार जस्तो लाग्यो रहेछ। ल कस्तो लाग्यो तपाईँहरूलाई घले गाउँ? बा आउनु पर्ने ठाउँ रहेछ।
रमाइलो एकदम लेक
घले गाउँ एकदम चिसो, हिमाल
आज
छोरा बुहारी
देख्न पाइएन,
हिमाल देख्न पाइएन के मेन।
हिमाल
एकदम राम्रो गाउँ रहेछ, सफा
कस्तो लाग्यो तपाईँलाई
मलाई नि एकदम रमाइलो,
नमुना गाउँ, राम्रो गाउँ, सफा गाउँ।
है?
बाटो अलि साह्रो
यस्तो गाउँहरू चाहिँ नेपालमा अझै धेरै बन्यो भने चाहिँ धेरै राम्रो हुन्छ यार, इकोनोमी, टुरिज्म। अङ्कल आन्टी कस्तो लाग्यो हजुरलाई?
भयङ्कर रमाइलो
आउनु पर्ने ठाउँ रहेछ है।
आउनु पर्ने ठाउँ रहेछ।
यता आउन पर्ने ठाउँ रहेछ।
बाटो अलिकति गजाङ गुजुङ भए पनि
सबैलाई धन्यवाद।
हस् हस्। आज हिमाल चाहिँ देख्न पाइएन, तर कहाँ मलाई धन्यवाद।
विशाल बाबुलाई धेरै धेरै धन्यवाद।
अब हामी उता राइनोस्कोटतिर जाँदैछौँ अनि रमाइलो हुन्छ। अब आजको राइड चाहिँ हामी राइनोस्कोटको होमस्टेमा त्यहीँ गर्छौँ, त्यहीँ खानेकुराहरू खान्छौँ र त्यहीँ आज हाम्रो डे 1 इन्ड गर्छौँ। हजुर वा यो साग यस्तो फ्रेस अर्ग्यानिक साग छ यहाँ, लेकको साग छुट्टै मिठो हुन्छ यार। अब यस्तै यो घरमा अर्ग्यानिक पकाएर यहाँ खुवाउनुहुन्छ होमस्टे मान्छेहरूले, रमाइलो छ। हामी यतिखेर यो भिआइपी रुममा यहाँ लन्च खाँदैछौँ, चिकन चाउमिन, बफ मोमो, यहाँ सबैजनाले चिकन मोमो सबैजना। अब यतिखेर हामी चाहिँ लन्च टाइम हो, लन्च खाएर हामी उता अब राइनो स्टारतिर लाग्नेछौँ। भर्खर यहाँ अब हाम्रो हरि अङ्कल, भर्खर हामी हरि अङ्कललाई भेट्यौँ, यहाँ सुर्जना आन्टीलाई भेट्यौँ।
हो त्यसलाई
अब हामी
आज बिहा छ अरे, भन्नु पाइन्छ पाइँदैन।
राइनसको अब हाम्रो ट्रिप अब राइनस कोट जाँदैछौँ हामी।
के छ? बिहा छ अरे त नि। होइन त्यो होला नभए अर्को कतै
हाम्रो विकास दाईले लाँदै हुनुहुन्छ हामीलाई।
पन्ध्र त दाइ।
हरि अङ्कल आज हामी के गर्छौँ?
होमस्टे। हरियाङ्गल एउटा हाल्नु न एकचोटि।
हरि अङ्कल अब राइनस कोट गएर के के गर्छौँ अङ्कल हामी आज?
हजुर। हामी राइनोस्कोट जाम पहिला, अनि त्यहाँ गइसकेपछि थाहा हुन्छ, रमाइलो हुन्छ।
हजुर ल सही हो, ल ठिक छ।
हामी हेर्नु न यहाँ 8जना जति मान्छे त्यहाँ राइनोस्कोट आउन खोजेको।
आएका।
मेयरको चाहिँ
हजुरको होमस्टेमा ठाउँ छै छैन होला हजुर?
होइन, उनीहरू पोखरा जान आँटेको, त्यहाँ आउँछ गाडीले जाने हो।
अङ्कलले हाम्रो मेयर साहबलाई फोन लगाएर अब हाम्रो खानाको लागि व्यवस्था भयो, बस्नलाई अलिकति अप्ठ्यारो भयो।
कुवा पानी
अब दाइलाई पनि दाइलाई पनि रेस्ट आयो।
हाम्रो पारा यस्तैमा छ है, अब हामी त यस्तैमा हो।
हाम्रो विकास दाइ एकदमै फनी मान्छे होइन, रमाइलो भइरहेछ। दाइ बोरिङ कति पनि हुनुहुन्न रहेछ। म हाइली हाइली रिकमेन्डेड है दाइलाई।
यस यस
नेपाल आउँदाखेरि दाइलाई चाहिँ सम्झिने टक्क दाइको यो गाडी हो, आफ्नै गाडी हो दाइको।
सम्झिने है,
दाइले चाहिँ तपाईँहरूलाई कहाँ कहाँ जानुपर्छ नेपालको एभ्रिवेयर घुमाउनुहुन्छ मजाले, बोर नमानिकन रमाइलो हुन्छ। हामी अब यहाँ एकछिन गाडी होल्ड गरेर अगाडि नगइकन अब हामी सुत्न पुग्छ भने हामी अगाडि जान्छौँ राइनोस कोर्टमा, पुग्दैन भने चाहिँ हामी अब गर्छौँ।
हामी कहाँबाट के कुवा पानी भन्ने ठाउँमा जानु पर्यो।
भनेपछि अब मिल्ला जस्तो भइरहेको छ यहाँ कुरो, हेरौँ। मिलिसक्यो, ल पर्फेक्ट मिलिसक्यो, हामी अब जाने भयौँ।
उहिलेको स्कुलभन्दा
रमाइलो हुने छ आज।
अगाडि जानु पर्यो।
Okay everyone, it's our day first. हामी ट्राभल गर्न सुरु गरेको अनि आज हामी यो राइनोस्कोटको होमस्टे हामीले पाएनौँ, किनभने यहाँ गाउँमा बिहे रहेछ। त्यो कारणले गर्दाखेरि एकजना यहाँ होटलमा बस्ने भयौँ। 7 बजे रातिको ठ्याक्क हामीले पनि आउनु, पानी पनि पऱ्यो। विकास दाईलाई चाहिँ धेरै धेरै धन्यवाद, आज राम्रोसँग लिएर आइदिनु भयो दाईले। अनि भोलि अब बिहान उठेर हामी होमस्टे अलिअलि टुर गरेर अनि पोखरातिर जान्छौँ। रमाइलो हुनेवाला छ। अब अन टाइमै आयौँ, अलिकति रात चाहिँ पऱ्यो।
झोला ल्याउनु पर्यो नि त,
बरु पानी आए एकछिन रोकिन्छ हेरेको अहिले नचाहिने झोला किन चाहियो र?
अन्टी अङ्कललाई हामी पिकअप गऱ्यौँ, हाम्रो अन्टी अङ्कल रेस्टुरेन्ट जानुभएको छ।
किन चाहिएन रुमाल सुमाल काँध झोला।
सो अब हामी यहाँ खाना खान्छौँ, मजाले बस्छौँ। अनि आजको रात चाहिँ हाम्रो यहीँ हुन्छ।
अङ्कल आइसक्यो।
अङ्कल आउनुभयो, अङ्कल हाम्रो अङ्कल हामीलाई एकदम माया गर्ने अङ्कल हो हरि अङ्कल चाहिँ।
हरि ल ल
अनि अङ्कल र मेरो प्लान चाहिँ हाम्रो 6 महिनादेखि नै यहाँ यो होमस्टेमा बस्ने बस्ने भनेर हाम्रो पहिलादेखि नै कुरा भइरहेको थियो। अब होमस्टे नभयो भने हाम्रो लागि चाहिँ यही नै होमस्टे हो।
मलाई पनि रमाइलो लाग्यो छोरा आन्टी पनि आइबसी है उता हो।
त्यो भएर हामीले अन्टी पनि यता होइसिन्छ।
साह्रै रमाइलो भयो आज त।
अङ्कल अन्टीलाई धेरै धेरै thank you.
ल
अब हामी रमाइलो गर्नुतिर लाग्छौँ। आजको डे यहीँ इन्ड हुन्छ। Thanks everyone.
कति मोटाएको के
यहाँ हाम्रो आजको तरकारी पनि यही हो, यो लोकल काउली जहिले किनेर खाएर देखिरहेको, किनेर खान चाहिँ पाएको थिएन, आज खान पाउने भयो। हाम्रो दाइले किनेर लाँदै हुनुहुन्छ होइन दाइ? सही होला। कस्तो दामी यार, यहीँ फलेको है यो। वा नाइस नाइस।
भित्र
हस् दाइ, thank you.
मम्मीलाई मन परायो।
भन भाइ त तँलाई केटकेटीले पनि त्यस्तै गर्छन् मलाई। हेर त कस्तो हजुरलाई नचलाएको ले मलाई त्यस्तै गर्छ।